नमस्कार सम्पूर्णमा। तपाईसँग कुनै पनि बैंकमा एकाउन्ट छ भने आजको भिडियो अनिवार्य हुनेछ, किनभने नेपाल सरकारले 2083 साल असोज मसान्तभित्र आफ्नो राष्ट्रिय परिचय पत्र बैंक एकाउन्टमा लिङ्क अनिवार्य गर्नुपर्ने नियम ल्याइसकेको छ। त्यसैले तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र अनलाइनबाटै तपाईले आफ्नो मोबाइलबाटै कसरी लिङ्क गर्न सक्नुहुनेछ आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईसँग जुनसुकै बैंकको एकाउन्ट भए पनि तपाईसँग नेट बैंकिङ पक्कै छ होला। तपाईसँग जुन बैंकको नेट बैंकिङ छ आफ्नो बैंकको नेट बैंकिङलाई ओपन गर्नुहोला। मैले भने नबिल बैंक युज गर्ने गर्दछु, त्यसैले मैले नबिलको नेट बैंकिङलाई ओपन गर्न गइरहेको छु। तपाईले आफ्नो नेट बैंकिङलाई ओपन गर्नुहोला। नेट बैंकिङलाई ओपन गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। अलग अलग बैंकमा अलि डिफ्रेन्ट हुन सक्छ, प्रोसेस भने सबै सेम नै हुनेछ। मैले यहाँनिर नबिल बैंकको नेट बैंकिङबाट तपाईलाई यो भिडियो बनाएर देखाउँदैछु। अब तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र आफ्नो बैंकमा लिङ्क गर्नको लागि यहाँनिर तल राइट साइडमा देख्न सक्नुहुनेछ मोर भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले थोरै तल स्क्रोल गर्नुहोला। यहाँनिर कस्टमर सर्भिसमा चेक गर्नुहोला। यहाँनिर तपाईले पाउनुहुनेछ अपडेट your document भनेर, यो हेर्नुहोला। अरू बैंकमा तल माथि पनि हुन सक्छ, यो नबिल बैंकको हो, नबिल बैंकमा भने सेम नै हुनेछ। तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ अपडेट your document भन्ने अप्सन, यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि केवाइसी डकुमेन्ट अपडेट भनेको छ। तपाईले नागरिकता त पक्कै दिनुभएको छ होला बैंक एकाउन्ट ओपन गर्दाखेरि, त्यसैले यहाँनिर तपाईको नेसनल आइडी अपडेट गर्ने अप्सन देखाउनेछ। अब तपाईले यहाँनिर यसैमा क्लिक गर्नुहोला। यहाँनिर नेसनल आइडी अपडेटमा यसमा क्लिक गरिसकेपछि तपाईमा अर्को इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईको सम्पूर्ण डिटेल्स देखाउनेछ। अब तपाईले राष्ट्रिय परिचय पत्र लिङ्क गर्नको लागि यहाँनिर निन नम्बरमा तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोला जस्ताको त्यस्तै। त्यसपछि डकुमेन्ट इस्यु प्लेस भनेको छ, तपाईको जन्मस्थान अथवा डिस्ट्रिक्ट कुन हो त्यो राख्नुहोला। त्यसपछि इस्यु डेट भनेको छ, तपाईले राष्ट्रिय परिचय पत्र कहिले बनाउनु भएको हो त्यो कुरा यहाँनिर राख्नुहोला। सम्पूर्ण कुरा फुलफिल गरिसकेपछि नेक्स्टमा क्लिक गरिदिनुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको फ्रन्ट फोटो र ब्याक साइडको फोटो यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नको लागि प्रथममा फ्रन्ट डकुमेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले डाइरेक्ट क्यामेराबाट फोटो लिन चाहनुहुन्छ अथवा ग्यालरीबाट, यहाँनिर चुज गर्ने अप्सन आउनेछ। मिडिया पिकर भनेको छ, यसमा क्लिक गरेर तपाईले आफ्नो ग्यालरीबाट फोटो अपलोड गर्न सक्नुहुनेछ। फोटो अपलोड गर्नुहोला। यहाँनिर तपाईले आफ्नो फोटो चुज गरिसकेपछि यहाँनिर नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि र तपाईको रजिस्टर मोबाइल नम्बरमा एउटा 6 अङ्कको ओटिपी आउनेछ। यहाँनिर आफ्नो ओटिपी राखिसकेपछि भ्यालिड ओटिपीमा क्लिक गरिदिनु होला। यहाँनिर तपाईले आफ्नो सम्पूर्ण कुरा राखेर भ्यालिड ओटिपी पनि राखिसकेपछि तपाईमा यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। Thank you submit for NIN number भनेको छ। यहाँनिर तपाईलाई thank you भनेर आइसकेको छ। यति सजिलै तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र आफ्नो नेट बैंकिङमा एड गर्न सक्नुहुनेछ। कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईको समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।